So hello and namaste, welcome back to my YouTube channel, is me Raj Gurung गाउने भ्लग। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र म यस्तै ह्यान्डसम भएर कहाँ जान लाग्यो भन्दाखेरि चाहिँ आज चाहिँ हामी फेरि आफ्टर लङ टाइम पछि हामी चाहिँ लेक साइडतिर नाइट के भन्छ तर के भन्छ रातिको समयमा मध्यरातमा हामी चाहिँ आज अशोक भाइ, म अनि मनोज तिनजना भएर चाहिँ हामी तल जान्छौँ होला। र अब के हुन्छ त्यहाँको अब माहौल त्यहीँ तल गएर चाहिँ हेर्नेछौँ भन्दै हामी चाहिँ अब 5-10 मिनट चाहिँ यहाँबाट निस्किन्छौँ होला। बाहिर कुर्दैछौँ। यहाँ चोइलान पारामा सुतिरहेको अशोक भाइ चाहिँ गर्लफ्रेन्डसँग बोल्दै र सो यति भन्दै हामी चाहिँ अब तलै गएर डाइरेक्ट भेट्नेछौँ। र हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। यसरी माया गरिदिनुपर्छ, साथ सपोर्ट गर्नुपर्छ, यसरी नै मलाई साथ सपोर्ट गर्दै जानुहोस्। यस्तै यस्तै राम्रो भिडियो आउँदै गर्छ। सो आजको ब्लग रहेको चाहिँ नाइट ब्लग हो। सो डाइरेक्ट अब तल गएर भेटौँ, बाई बाई। सो अब हामी चाहिँ अब यहाँबाट चाहिँ निस्किन लाग्छौँ। भाइहरू पनि रेडी अलमोस्ट भइसकेको छ। अब मनोज, म, लोकेन्द्र अनि अशोक भाइ भएर चाहिँ हामी तिन चारजना भएर चाहिँ तलतिर जान्छौँ पोखरातिर। सो अब 10-15 मिनटपछि पुग्छ होला हामी। त्यही पुगेर चाहिँ अब यहाँ चाहिँ हाम्रो लोकेन्द्र भाइले चाहिँ चलाइरहेको छ। बिस्तारै बिस्तारै लोकेन्द्र, नलुटाउ है, नलुटाउ फेरि, बिस्तारै बिस्तारै। ओइ लोटाउँछ क्या हो?
6 महिनापछि।
हाँ?
6 महिनापछि।
ए कस्तो छ, ठिक छ? नयाँ नयाँ छ स्कुटी होइन? अनि लोकेन्द्र भाइ के भन्छ मेरो भिडियोलाई तिमीले के भन्छौ, दाइको भिडियोलाई के भन्छौ?
हेरिरहेको हुन्छ त, देखाउँछु नि म।
हो र?
आइरहेको हुन्छ कि नोटिफिकेसन टाइम टाइममा।
वा अँ कस्तो लाग्छ मेरो भिडियो?
ठिकै हुन्छ, राम्रै।
होइन तलतिर हो।
पोखरातिर जाने हो?
अँ एकछिन कुर्नु, 2 मिनट, ल 2 मिनट एकछिन राख्नु न।
कहाँ तिमी जाने? एक्लै जाने होइन?
अँ सो उहाँ पनि अब सँगै जाने भयो हामीसँगै। लोकेन्द्र दाइ मेरो भिडियो कस्तो लाग्छ कान्छा?
रमाइलो हो, राम्रो लाग्छ।
राम्रो लाग्छ हेर्दाखेरि? कस्तो हेरिरहेको छु कहिले कसो?
बिहान बिहान उठ्दाखेरि आइहाल्छ अरे नोटिफिकेसन, मोबाइल चलाउँदाखेरि आइरहेको हुन्छ।
अँ अँ सर्ट भिडियो हेरेको कि नै? सर्ट भिडियो सेप सरको अस्ति हाल्थेँ मैले।
हेर्छु नि, हेर्छु नि। अस्तिको चाहिँ हेरेन।
अनि के भन्छ मान्छेहरूले तिमीले?
हजुर, मलाई
मान्छेहरूले चाहिँ के भन्छ मेरो फ्यान्सहरूलाई चाहिँ?
हेरिरहेको हुन्छ, राम्रो छ भन्छन् सबैले।
राम्रो छ होइन, हेरिदिनु भन्ने होइन, हेरिदिनुहोस् भन्ने। ल अनि आज चाहिँ हामी कहाँ कहाँ गइन्छ?
अरूले नि हेरिदिनु पऱ्यो सब। आज चाहिँ तल हो पोखरा सिटीतिर घुम्ने यताउता, कहिलेकाहीँ घुम्नु नि राम्रो हो।
पोखरातिर लैन होइन, यसो यसो घुम्ने, घुम्नु पनि पर्छ।
काम गर्नु भएन, घुम्नु नि पऱ्यो।
अँ लोकेन्द्र चाहिँ एकदम फ्रेन्डली चाहिँ मेरो भाइ चाहिँ होइन। अस्ति कति भयो लोकेन्द्र आएको यहाँ?
1.5 महिना जति भइसक्यो, 1.5 महिना काम त सिकिरहेको।
मेरो सिकिराख्ने काम त होइन, राम्रै राख्यो है, ठिक छ, घुम्नु पनि पर्छ, काम पनि गर्नुपर्छ होइन, त्यही हो।
रमाइलो गर्नु।
अँ ठिक छ ठिक छ। उहाँ पनि अब साथी पनि हामीसँग जाने भयो होइन। अब भाइहरू कुर्दैछु हामी चाहिँ स्टिल। अब बाटोमा अब त्यही हो, रातिको समयमा चाहिँ हामी अब राम्रोसँग चाहिँ जान्छौँ होला, त्यति कुदाउँदैन, स्पिडमा हिँड्दैन। सो अब कुर्छौँ 1-2 मिनट उनीहरूलाई। हाम्रो भाइ पनि अब रेडी छ होइन। अझ कहाँ हामी आज?
हामी आज नाइट निस्केको दाजुभाइ सबैजना।
अँ यहाँ त मनोज भाइ पनि छ होइन। सो हामी चाहिँ अब 4जना 5जना भएर चाहिँ हामी निस्किन्छौँ अब यहाँबाट चाहिँ है, टक्क लगाएर जाऊँ ल। टोटल गरेर चाहिँ हामी 4जना। उहाँ चाहिँ साथी चाहिँ यहाँ कामको सिलसिलामा चाहिँ आउनुभएको छ हामीसँग चाहिँ तल सँगै झर्ने भनेर चाहिँ। सो अब 10-15 मिनट लाग्छ होला। अब लोकेन्द्र मेरो पछाडि छ। त्यही हो, आजको भ्लग चाहिँ यस्तै यस्तै हुन्छ होला। अब के के गरिन्छ।
म त दाइको प्यारो भाइ।
एकदम प्यारो भाइ लोकेन्द्र, एकदम भेरी एकदम हुन्छ नि ज्ञानी स्वभावको, इमान्दार होइन, कसैलाई गाली नगर्ने, माया गर्ने, एकदम राम्रो छ उहाँ लोकेन्द्र भाइ चाहिँ। घर चाहिँ कता अरे लोकेन्द्रको?
सुदूरपश्चिम बसन्तपुर कैलाली।
सुदूरपश्चिम। सुदूरपश्चिमको ग्याङस्टर पनि हो लोकेन्द्र भाइ। अनि एकदम राम्रो छ, एकदम असल असल व्यक्ति। मलाई चाहिँ एकदम मनपर्ने भनेको भाइ नै हो अहिलेसम्मको। एकदम सिम्पल होइन, सिम्पल सादा, त्यस्तो उ नगर्ने, कसैले नहेप्ने, कसैले नगाली गर्ने होइन, आफ्नै सरासर काम गर्ने, यस्तो मान्छेहरू यस्तै हुनुपर्छ होइन। काम गर्न आएछ, गाली गरेको छ, गाली गरेको छ। सो हामी चाहिँ अब यो बाटोमा छौँ भन्दै, यो बाटो चाहिँ अब यहाँबाट चाहिँ खतरनाक भ्यू देखिन्छ, खतरनाक खतरनाक सारङकोटको, सरी सरी पोखराको खतरनाक भ्यू देख्न सक्नुहुन्छ। यहाँ कस्तो राम्रो भ्यू छ है। यहाँ चाहिँ अलि ब्रेकर छ, ब्रेकर भएको कारणले गर्दा हामी चाहिँ यहाँ स्लो गर्छौँ।
रमाइलो गर्नुपर्छ।
पछाडि पनि हाम्रो साथी पनि हुन्छ, उहाँहरू चाहिँ उहाँको पनि फिटनेस भन्ने चाहिँ युट्युब च्यानल छ उहाँको चाहिँ, 2K जति सब्सक्राइबर छ उहाँको।
च्यानलमा पनि हजुरहरूले चाहिँ गएर चाहिँ लाइक सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै हामी चाहिँ अब आफ्नो गन्तव्यतिर लाग्दैछौँ। अहिले भने तपाईँ अब डाइरेक्ट पोखरातिर गएर है भेटौँ है। सो दर्शकवृन्द, अब हाम्रो फेरि पनि म्याच हुँदैछ। I will kill you! ल साथी, ल है त। बाई। ल साथी पनि गयो के अरे, अब हामी पनि ल ओके। ओइ नि अशोकले भेटाउला, अशोकले भेटाउला। सो हाम्रो चाहिँ रेस भएको छ अशोक र मेरो, तर के गर्नु अशोकले जित्नै सकेन फेरि जति हिँडेर पनि होइन। तर रेस चाहिँ नगरेको राम्रो, किनकि अब यस्तो होइन हाइवेमा चाहिँ त्यति कुदायो भने चाहिँ होइन कहिले कसो ढुङ्गा हुन्छ बिचमा, त्यही भएर चाहिँ अलिक तपाईँको सुरक्षित चलाइदिनु होला म विनम्र अनुरोध गर्छु। र अहिले भने अब चाहिँ हामी चाहिँ अब अलमोस्ट तलतिर चाहिँ आँखा पनि बाल्छ यार सबैले यार, म नै आँखा पनि बाल्छु। अहिले त बाबु म समात्छु कि। सो अशोकसँग चाहिँ हामी भिडेको त हो, तर के गर्नु सकेन। अब ऊ बाइक हाम्रो स्कुटी अस्ति नै पनि सिजनसँग खेलेको, तर सक्दै सकेन नि त, के गर्नु। उसको 150 200को, अनि मेरो चाहिँ यो 120को सक्दै सकेन त, भाग्दै भयो भने त 80 बाइक यिनीहरूको त कति 120 110 त हान्छ। अब के गर्नु अब यस्तै छ। अब यति भन्दै हामी चाहिँ अब चाहिँ 10 मिनट लाग्छ होला लेक साइड पुग्न। अब लेक साइड पुगेर चाहिँ अब के के हुन्छ होइन, अब के के खाइन्छ, अब के के गरिन्छ, डान्स सान्स गरिन्छ, त्यो वहीँ गएर हजुरहरूलाई म देखाउँछु। यति भन्दै हामी चाहिँ अहिले चाहिँ हामी बिदा हुन चाहन्छु, वहीँ गएर भेट्नेछु। Bye bye. ल लाउँछु भनेर प्याकेजमा आज के के छ मलाई यहाँ प्याकेजमा मैले भात पनि खाएन उहाँ माथि गएर, त्यही अघि त्यो मङ्गुलन थोरै खाएको थिएँ।
तपाईँले
सो अनि चाहिँ अघि चाहिँ बाटोमा टक्क हिँड्दाखेरि चाहिँ मैले चाहिँ पूर्ण थापा दाईलाई भेटेको थिएँ, किनकि दाईको अगाडि नै पसल रहेछ त्यहाँ अगाडि। अनि अघि दिउँसो पनि त्यहीँ गएर किनेर रहेछ क्या, फेरि थाहै थिएन नि त दाईको पसल छ भनेर, किनकि उताको मात्रै भिडियो गराउँथ्यो नि त। सो त्यही हो, खुसी लाग्यो दाईलाई भेटेर चाहिँ। अब माथितिर आयो भने चाहिँ कोल्याब खान्छु भन्नुभयो। सो अनि दाईलाई पनि मैले मेरो युट्युब च्यानल भन्दै थिएँ, अनि के आमा म गुरुङहरूसँग हिँड्छ नि त उहाँहरू, म गुरुङहरूसँग साथी हो नि त उहाँहरू चाहिँ। सो त्यही हो, खुसी लाग्यो अब होइन, सब्सक्राइबरहरू युट्युबरहरू भेटाउँदाखेरि चाहिँ होइन मिल्नुपर्छ होइन, भेट्नुपर्छ। सो माथितिर आयो भने चाहिँ हामी भेट्नेछौँ भन्नुभयो दाइले चाहिँ। ओके हुन्छ, खुसी लाग्यो, एकदम राम्रोसँग ट्रिट गर्दो रहेछ, राम्रोसँग बोल्नु रहेछ। सो यति भन्दै चाहिँ अहिले चाहिँ हामी चाहिँ लेक साइडतिर आइसकेको छौँ। लोकेन्द्र, मनोज अनि हाम्रो कान्छा एकदम हुक्का लभर अशोक थापा। सो मान्छेको क्राउड पनि यति छ कि होइन, तपाईँको टन्नै छ मान्छेहरू चाहिँ। यस्तो कोही चिया खाने, कोही गीत गाउने, कोही चिया बेच्ने, कोही मकै पोल्ने होइन, कोही मटका चिया। सो हामी चाहिँ अब जाँदैछौँ, अगाडि बढ्दैछौँ, अब के के हुन्छ अगाडि। अनि कस्तो लाग्छ लोकेन्द्र भाइ? ठिक छ होइन?
चिसो मौसममा
के गर्नु अब? हामी चाहिँ अहिले बिचको बाटोमा हिँडिरहेको छौँ नि। सो त्यही हो, अब ताल चाहिँ यो छ, डुङ्गा चाहिँ यहाँ छ है, डुङ्गा यसरी राखेको छ है, बाँधेर राख्छ नि डुङ्गा। अनि यता चाहिँ हावा चलिरहेको छ अहिले फेरि माथि पनि यो डाँडातिर, ऊ त्यो माथि डाँडाबाट आएको हामी चाहिँ त्यो माथि टुप्पो हो त्यो डाँडाबाट।
भगवान्को देखिरह होला नि।
हँ? कहाँ देखिनु गणेश भगवान्? कस्तो गणेश भगवान् त्यसरी गणेश भगवान् देखेछ?
उता यहाँबाट देखिने।
दुर्बिनले चाहिँ पक्कै देखिन्छ हो। सो अहिले भने हामी चाहिँ अब भिडियोलाई चाहिँ बन्द गरिदिन्छौँ। अलि अब के अब हुक्का सुक्का खाँदै के खाँदै केटाहरूले त्यो गर्छौँ अब।
करता है सड़कों पे जोर से गाओ, सब अपने अपने घर की खिड़की खोले, फिर मैं ऐसे जोशीले गीत सुनाए, मेरे गीतों को सुन के सब ये बोले।
समात लोकन। चाउमिन चाहिँ भयो। चाउमिन त बाबु। Thank you भाइ। Oh. Nice. यता बसेर खान्छ भने होइन टेबलमै। के this is my chowmein. भाइलाई राम्रोसँग बाबु है। स्याबास कान्ता, स्याबास मेरो भाइ। तिमीलाई कोटी कोटी धन्यवाद। नमो नमो।
Gonna be just a face in the crowd. Gonna hear my voice when I sound it out loud. It's my life, it's my only one. But I ain't gonna live forever. I just wanna live while I'm alive. It's my life, my heart is like an open highway. I take this and I did it my way. I just wanna live while I'm alive. It's my life. This is for the ones who stood their ground. Told me
सिधा सिधा सिधा
0.5 आएन क्या।
होइन, यति नै, सिधै सिधै।
I just wanna live while I'm alive. It's my life. My heart is like an open highway. I take this and I did it my way. I just wanna live while I'm alive. Stand tall when they're calling you out. Don't bend, don't break, baby, don't back down. It's my life. It's my life. My heart is like an open river. Take this and I did it my way. I just wanna live while I'm alive. It's my life. And it's now or never. I'm gonna live forever. I just wanna live while I'm alive. It's my life. My heart is
अशोकलाई चाहिँ thank you so much, यति धेरै चाउमिन र फ्राइज मेरो लागि चाहिँ गरिदियो। Thank you so much Ashok मेरो भाइ।
I just wanna live while I'm alive. It's my life. Thank you.
Lokendra खाउ न।
ए भयो।
बढी भएर घर लान्छु यार।
खालि प्याक गर्न मिल्छ अरे कि।
हेर्दै हौ।
नाचेको देखेर त डर आज भाइ 8 किलो।
यो यताको क्रिस्पी छ यार, के अरे बनाउनु।
यो फ्रेन्च फ्राई होइन हुन। अब
लास्ट पप हान्दैन त।
यो लास्ट पप हानिदियो, लास्ट पप मनोज, लास्ट पप।
ल यता पनि क्लोजिङ भइसकेको छ। अब हामी पनि अब निस्किन लागेको। आजको भ्लग चाहिँ यति नै हुन्छ होला। यस्तो यस्तो राम्रो भिडियो चाहिँ आउँदै गर्छ, सो माया नमान्नु होला। यति भन्दै हामी चाहिँ आजको भ्लग चाहिँ यति नै टुङ्गाउन चाहन्छु। बाई बाई, स्वस्थ रहनुहोस् र यस्तै राम्रो भिडियो आउँदै गर्छ होइन।
मस्त रहनुहोस्, दिनहरू शुभ रहोस्।
होइन लोकेन्द्र, के अरे सुदूरपश्चिम होइन भाइ चाहिँ।